लुट लुट भन्नेदेखि बचाएर मुलुक लुट्न पाइँदैन, पाइँदैन। यो डर त्रास के हो त?
अहिले आफूले जिम्मा लिएको काण्डहरू 3 वर्ष, 4 वर्ष, 5 वर्षमा टुङ्ग्याउन नसकिरहेको अवस्था छ।
आयोगले मुद्दा दर्ता गर्ने बित्तिकै पदबाट निलम्बन हुने कुरा ठिक छ कि छैन?
मन्त्री, सचिव, सहसचिव, राज्य मन्त्रीहरू भनेपछि को रहेछ त प्रधानमन्त्रीको आँखामा भ्रष्टाचारी?
र मैले केही गरेको छैन, म निरपराधी छु। अदालतलाई भन्दै गर्दा उहाँहरूले चाहिँ हालिदिनु भयो, डाम दिइहाल्नुभयो।
र मलाई लाग्छ यदि हामीले गलत कानुन बनाउन थाल्यौँ भने देशको अहित हुन्छ भन्ने कुरा सबै तहले र सबैले बुझ्नुपर्छ।
यहाँ निलम्बन हुँदै गर्दा दलमा पनि निलम्बन हुनुपर्ने, सबैतिर हुनुपर्ने, बरु निलम्बन हुने विलम्ब गर्न नपाउने।
हामीले मात्रै ऐन बनाएर दफा चेन्ज गर्यौँ भने यो ऐन काम लाग्दैन। यस्तै बसेर दफा वाइज छलफल गरेर गएको हो।
पक्कै पनि त्यतैबाट समाचार गएर अथवा केही सूचना गएर वा कतैबाट सङ्केत गएर आउने कुराहरू होला।
ए हजुर, यो ऐन पास भयो भने त मेरो यो लगाएको लुगा मैले गएर घर लगेर टङ्गाइदिनुपर्छ।
यो भ्रष्टाचारी हो, एक वर्षसम्म फैसला हुँदैन, देशभरि उसका परिवारभरि यो भ्रष्टाचारी भनेर जान्छ।
अझ मुख्यत अख्तियार कहिलेकाहीँ एउटा आतंक जस्तो। सूचना प्रविधिमा निकै ठुलो क्रान्ति भएको छ।
राजनीतिक नेतृत्वलाई जसलाई छलछाम गर्नुपर्ने छ त्यसलाई यो सबभन्दा ठुलो बहाना हुन्छ।
सारा संसारले भ्रष्टाचारी भन्ने, आफ्नो भएको पनि सबै जाने, परिवारका छोराछोरी दाजुभाइ दिदीबहिनी सबैले पनि त भ्रष्टाचारी रहेछ भन्ने।
अन्तर्विरोध हुने र त्यसले चाहिँ शासन नै जाम हुने हो कि?
दलको कानुनमा, हाम्रो आफ्नो कानुनहरूमा के हुन्छ, अदालतको अन्तिम फैसला नआउने बेलासम्म दलको सदस्य रहन्छ। ए तैँले पार्टीबाट किन निकालिनस्, तैँले पार्टीबाट किन निकालिनस्।
झन् यो स्टिङ अपरेसनलाई अदालतले रोक लगाएदेखि त झन् अब खुलम खुला भइरहेछ। 30,000 रुपियाँ त्यो पत्रकारले बरामद गरेको थियो, पत्रकारले स्टिङ अपरेसन गरिरहेको देखाइरहेछ।
धन्यवाद मान्य समितिका सभापतिज्यू, मान्य गृहमन्त्री र सबै उपस्थित मान्य सदस्यहरू, प्रमुख आयुक्त अख्तियारका र अन्य आयुक्त र सचिवजीहरू, उपस्थित महानुभावहरू। अहिले मलाई हुन त सबै कुरा सुन्न इच्छा त थियो, तर पूर्व निर्धारित कार्यक्रम मैले पहिले नै सारेर यो समितिको बैठकलाई महत्त्व दिएर आएको र सारेको समय सकिन लागेको हुनाले म जानै पर्ने भयो, पहिलो कुरा। दोस्रो कुरा, यो आज नै यो सकिने विषय छैन। आजै सकिने भए त मैले त्यसलाई पनि अझ सारेर यसैलाई प्राथमिकता दिएर बस्ने थिएँ। त यो आजै सकिने कुरा पनि छैन, सक्न पनि हुँदैन, सकिहाल्न पनि भएन, सकिनेवाला पनि छैन। पक्कै पनि भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न बनेको विधेयक आफैमा धेरै संवेदनशील र महत्त्वपूर्ण विधेयक हो। त्यसैले यसको बारेमा हामीले पर्याप्त ध्यान दिएर पर्याप्त छलफल अन्तर्क्रिया गरेर सकेसम्म समुचित रूपले निवारणको निम्ति यस बीचमा देखिएका जटिलता, चुनौती, समस्याहरू सम्बोधन गर्ने गरी यसलाई टुङ्ग्याउनु पर्नेछ। अघि यहाँ थोरै आयो पनि, यो ऐन संशोधन हामीलाई किन चाहियो? 2059 सालको भ्रष्टाचार निवारण ऐन बनाउँदाखेरिको देशको राजनीतिक परिस्थिति र अहिले यो संशोधन पेश गर्दाको राजनीतिक परिस्थितिमा एउटा गुणात्मक फेरबदल आएको छ। हामी एउटा शासन प्रणालीबाट अर्को शासन प्रणालीमा पुगेका छौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थितिमा भ्रष्टाचार निवारणसँग सम्बन्धित मुद्दालाई पनि त्यही नयाँ मूल्य मान्यता अनुकूल बनाउन आवश्यकता छ। त्यसकारण यो संशोधन विधेयक आवश्यक परेको हो। अर्को 59 देखि अहिले 81 सम्म आइपुग्दा, या यो मूल चाहिँ विधेयक प्रस्तुत हुँदा त 76 सालमा थियो, त्यसको 4-5 वर्षपछिसम्म आइपुग्दा सूचना प्रविधिमा निकै ठुलो क्रान्ति भएको छ र त्यसले भ्रष्टाचार निवारणसँग सम्बन्धित विषयलाई पनि थप पेचिलो पनि बनाएको छ र आइटीको प्रयोग गर्न सिपालु हुँदा चाहिँ फेरि समाधानका अवसरहरू पनि धेरै प्रदान पनि गरेको छ। त्यहाँ चुनौतीको सामना गर्ने र अवसरको सदुपयोग गर्नको निम्ति पनि बदलिएको सूचना प्रविधिमा भएको क्रान्ति अनुकूल भ्रष्टाचार निवारण गर्न पनि यो संशोधन विधेयक आवश्यक परेको हो भन्ने कुरालाई ध्यान दिएर हामी सबैले यसलाई सकेसम्म राम्रो बनाउन यस बीचमा देखा परेका समस्याहरू समाधान गर्ने उद्देश्यका साथ जान जरुरी छ।
हामी सबैले त्यसमा पर्याप्त गम्भीरताका साथ अध्ययन गर्ने, चिन्तन मनन गर्ने, छलफल बहस गरेर यसलाई एउटा सामूहिक निष्कर्षमा पुर्याउन जरुरी छ भन्ने मलाई लाग्छ। हामी सबै त्यसमा अगाडि बढ्नेछौँ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। हाम्रो शासन प्रणाली र हाम्रा नियामक संरचनाहरूका बीचमा परिमार्जन गर्नुपर्ने, सुधार गर्नुपर्ने धेरै विषय छन्। यो हामी सबैले महसुस गरेका छौँ। मैले पनि चाहिँ कहीँ न कहीँ हाम्रो कर्मचारी तन्त्र, हाम्रो नियामक निकायहरू, अझ मुख्यतः अख्तियार कहिलेकाहीँ एउटा आतङ्क जस्तो, अब आयोगमा पनि फेरि आफ्नो कामलाई प्रभावकारी बनाउनको लागि अगाडि बढ्नुपर्ने आवश्यकता, आयोगको त्यो आवश्यकता र कर्मचारीको निर्णय गर्ने आवश्यकताको बीचमा कहिलेकाहीँ कन्ट्रोभर्सी, कन्ट्राडिक्सन, अन्तर्विरोध हुने र त्यसले चाहिँ शासन नै जाम हुने हो कि भने जस्तो पनि अवस्था बेला मौकामा देखा पर्ने गरेको छ र त्यो अलि जटिलै छ। त्यसकारण अहिले भ्रष्टाचार निवारण ऐन 59 लाई संशोधन गर्न हामी छलफल गर्दै गर्दा यो जटिलतालाई फुकाउने गरिकन हाम्रो राज्य संरचनाका विभिन्न निकायहरूका बीचमा आपसी तादात्म्य, तालमेल, एकअर्काको सहयोगी पूरक हुने गरी चाहिँ अगाडि बढ्ने वातावरण बनाउन निकै जरुरी छ भन्ने मैले महसुस गरेको छु। मलाई लाग्छ कार्यकारी प्रमुखमा पुग्ने या मन्त्री हुने या शासनको एउटा बस्ने सबैले नै यो समस्यालाई महसुस गरेका छन् र यसको निदान गरिनुपर्छ भन्ने कुरा छ। त्यसो त भ्रष्टाचार निवारणको कुरा खालि कानुनी या प्राविधिक विषय मात्रै होइन, यो एउटा समग्र सामाजिक सांस्कृतिक चेतनासँग सम्बन्धित कुरा पनि हो। यो हाम्रो सभ्यता र संस्कृतिको विकासको स्तर कहाँ छ भन्नेसँग सम्बन्धित कुरा पनि हो। कानुन र प्राविधिक हलले मात्रै नभएर सिँगै समाजको सांस्कृतिक चेतना अभिवृद्धि पनि यसको साथमा जोडिनु पर्दछ र मात्रै अनि हामीले ती सबै कुरालाई परिणाममुखी बनाउन सकिन्छ। कहिलेकाहीँ हाम्रो कानुन र प्रविधिमा बढी ध्यान जाने, सामाजिक सांस्कृतिक चेतना अभिवृद्धिको काममा चाहिँ कम ध्यान जाने गर्दा पनि त्यहाँ अन्तर्विरोध हुने गरेको छ। हामीले ती दुईटाको बीचमा पनि कहीँ न कहीँ राज्यले सोच्दा, राजनैतिक नेतृत्वले सोच्दा त्यो दुईटाको बीचमा तालमेल मिलाउने कुरालाई पनि पर्याप्त ध्यान दिनुपर्दछ, ताकि सिँगै समाजले नै यसलाई फलो गर्न सकोस्। जनताको निगरानी, जनताको हस्तक्षेप सकारात्मक दिशामा हुने वातावरण खालि सामाजिक, राजनीतिक र सांस्कृतिक चेतनाको अभिवृद्धिबाट मात्र हुन सक्दछ। यसमा पनि हाम्रो गहिरो गरी नै ध्यान जानुपर्दछ भन्ने मलाई लाग्दछ। अब अहिले केही विषयहरू छन् जहाँनिर अलि बढी छलफल केन्द्रित भएको देख्छु मैले। एउटा यो हदम्यादसँग सम्बन्धित, भ्रष्टाचारसँग सम्बन्धित कति समय राख्ने या समय नराख्ने भन्ने छलफल चलिराखेको छ। यसलाई पहिलाको प्रचलनभन्दा बढाउने, घटाउने या यो नराख्ने, यो विषयमा पनि हामीले पर्याप्त छलफल गरेर टुङ्गो लगाउनु पर्ने हुन्छ। यहाँ अहिले आए जस्तै आयोगले मुद्दा दर्ता गर्ने बित्तिकै पदबाट निलम्बन हुने कुरा ठिक छ कि छैन? अदालतले अन्तिम कसुरदार हो भन्ने फैसला नगरेसम्म त त्यो विषय त टुङ्गिएको त हुँदैन। त्यो अवस्थामा हामीले के देख्यौँ विगतमा पनि, आयोगले मुद्दा दर्ता गर्छ, पदाधिकारी निलम्बित हुन्छ, केही महिनापछि अदालतले फैसला गर्छ ऊ निर्दोष छ। अहिले मान्य रघुजी पन्तले पनि यसको वरिपरि प्रश्न उठाउँदै हुनुहुन्थ्यो। अनि त्यो बीचको क्षतिपूर्ति के भन्ने पनि एउटा प्रश्न भयो। अर्को, आयोगले मुद्दा दर्ता गर्यो, निलम्बित भयो, अदालतको फैसला विलम्बित भयो, ऊ रिटायर हुने परिस्थिति बन्यो। त्यसपछिको त एउटा जटिल परिस्थिति हामीले सामना गरेकै छौँ। त्यसको समाधान के भन्ने प्रश्नको पनि हामीले उत्तर दिनु छ। अहिले यसबाट दिने कोसिस हामीले गर्नुपर्ने हुन्छ। अदालतको एउटा त अदालतले फैसला नगर्दासम्म निलम्बित नहुने व्यवस्था गर्ने कि, या निलम्बित हुने हो भने अदालतको फैसलापछि क्षतिपूर्तिको व्यवस्था गर्ने कि, या रिटायर हुने स्थिति भयो भने त्यसलाई अपग्रेड गर्न चाहिँ राज्य बाध्य पार्ने कि, अथवा यसको कहीँ वरिपरि हामीले यसलाई पनि हामीले जे प्रचलन गरेका छौँ, मैले अहिले निष्कर्षको रूपमा मेरो विचार भनिराखेका छैन, समस्या कहाँनिर परेको छ गाँठो भन्ने बारेमा कुरा गर्दा यहाँ कतै गाँठो परेको छ, यसलाई पनि हामीले फुकाउनु पर्नेछ। त्यस्तै अन्य विषयहरू पनि छन्। त्यसकारण यो समितिमा यो विषयमा पर्याप्त छलफल होस् अनि अन्य विज्ञहरूसँग पनि उनीहरूको पनि राय सल्लाह लिएर यो संशोधन विधेयकलाई सकेसम्म परिमार्जित गर्ने, व्यवस्थित गर्ने र विगतमा देखिएका समस्याहरूलाई सम्बोधन गर्ने गरी बनाइयोस् भन्ने मेरो अपिल छ। म पनि यसको निम्ति आफ्नो ठाउँबाट पुरै लाग्ने र सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। मैले अघि नै भने आजै यो सकिने होइन, यो छलफल कन्टिन्यू चलिराख्छ। म यसलाई चाहिँ परिमार्जन गर्ने प्रक्रियामा आफ्नो तर्फबाट सक्दो भूमिका खेल्ने मैले भनि नै सकेँ र सबै मान्य सदस्यहरूले पनि र सरकारले पनि यसमा अहिले यहाँ मान्य गृहमन्त्री हुनुहुन्छ, उहाँ आफै पनि फेरि कानुनको विद्यार्थी र ज्ञाता पनि हुनुको नाताले यसलाई परिमार्जनमा उहाँको भूमिका पनि महत्त्वपूर्ण हुन्छ भन्ने म विश्वास व्यक्त गर्दै म अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।
यसको सन्दर्भमा आयोगको धारणा पनि थप जान्ने मौका पनि प्राप्त भएको छ र अरू आयोगले थप्न चाहेको कुराहरूको बारेमा पनि जानकारी भएको छ। त्यसैले यो एकदम हाम्रो लागि छलफलको क्रममा आजको यो हामीले थाहा पाउने कुरा आफैमा उपलब्धिमूलक रह्यो। जसरी अहिले प्रमुखज्यूले यहाँ भन्नुभयो कि स्वार्थको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको सन्दर्भमा एउटा नयाँ कानुनको मस्यौदा भइरहेको छ, यो टुङ्गिँदै गर्दाखेरि यसलाई थप मद्दतै पुग्छ। त्यस्तै हामीले हाम्रो संशोधनबाट पनि कम्तीमा सरकारलाई यस्ता विषयहरूमा ध्यान आकर्षण होस् कि भ्रष्टाचार सम्बन्धी ऐनको अख्तियारको पनि आयोगको पनि ऐनको संशोधन गरिरहँदाखेरि केही थप कानुनहरू बनाउँदाखेरि मात्र यसले पूर्णता प्राप्त गर्छ। यो स्वार्थको बाजिने कानुन भनेको जस्तै सतर्कता केन्द्रलाई पनि बलियो बनाएर अनुचित काम सम्बन्धी जिम्मेवारी लगायत अरू थुप्रै विषयहरू सतर्कता केन्द्रलाई जिम्मा दिनुपर्नेछ। कुन विषय नीतिगत हो, कुन विषय नीतिगत होइन भन्ने कुराहरूको सन्दर्भमा हामीले एउटा छुट्टै कानुन बनाएनौँ भने यसले दुईटा कुरा गर्छ। एउटा यो राजनीतिक नेतृत्वलाई जसलाई छलछाम गर्नुपर्ने छ त्यसलाई यो सबभन्दा ठुलो बहाना हुन्छ, हतियार हुन्छ। हामीले अहिले पनि देखिरहेका छौँ कि यस्ता कतिपय कुराहरू नीतिगत निर्णय भन्दै मन्त्री परिषदमा लिएर जाने जुन अब त तल प्रदेशसम्म सर्दै जान्छ र कतिपय सन्दर्भमा फेरि नीतिगत निर्णय गर्ने कुराको लागि पनि अप्ठ्यारो छ फेरि, जसले गर्दाखेरि तल कार्यकारी जिम्मेवारी पाइरहेको अधिकारीहरूले काम गर्न नसकेको पन्छाएको अवस्था रहन्छ। त्यसैले यो नीतिगत निर्णय हो, यो नीतिगत निर्णय होइन, नीतिगत निर्णयको परिभाषाभित्र यो पर्छ भन्नको लागि पनि हामीले स्पष्ट एउटा कानुनी व्यवस्था गर्नुपर्नेछ, यो सँगसँगै लिएर आउनुपर्नेछ। यो सँगै अख्तियारको सेवाका सन्दर्भमा पनि हामीलाई छुट्टै सेवा चाहिने हो कि होइन, विशेष सेवा चाहिने हो कि होइन, यसमा दुईटा कोणहरू छन्, तर यसको बारेमा पनि थप बहस गर्नु नै पर्नेछ, नभए यो पूर्ण हुँदैन। र यो जस्तो अरू संशोधनको बेलामा थप छलफल पक्कै होला। जस्तो दफा 17 क मा एउटा उदाहरण मात्रै, हाम्रो संशोधनको बारेमा दफाभर हामी छलफल गर्छौँ नै। यो खास गरिकन निर्णय नगरिकन हानि नोक्सानी पुर्याउनेलाई सजाय दिने कुराको जुन दफा छ एकदमै महत्त्वपूर्ण छ। किन एकातिर हामीले हाम्रो आफ्नो कर्मचारी तन्त्रलाई, राजनीतिक नेतृत्वलाई यदि गल्ती गरेको छैनौ भने तिमीलाई कहीँ कतै अप्ठ्यारो हुँदैन है भन्ने कुरामा आश्वस्त पनि पार्नुपर्ने छ। कतै यही बहानामा फेरि ढिला सुस्ती हुन्छ भने त्यसको पनि मूल्य हुन्छ है, त्यो value of money, value of time पनि त हुन्छ, यो एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा भ्यालु अफ टाइमको सन्दर्भमा यहाँ के लिएर आइयो भने सार्वजनिक संस्थालाई अथवा स्थानीय सरकारलाई, प्रदेश सरकारलाई, सङ्घको सरकारलाई नोक्सानी पुग्छ भने चाहिँ तिमी जवाफदेही हुनुपर्छ। तर निर्णयमा गरेको ढिला सुस्तीको कारणले गर्दा यदि व्यक्तिलाई प्रभावित भयो भने चाहिँ त्यो विषयको सन्दर्भमा जवाफदेही को हुने? किनकि अहिले यति धेरै ठुलो सङ्ख्यामा सार्वजनिक अड्डाबाट समयमा गरिदिनु पर्ने निर्णय नगरिदिएको कारणले गर्दा अहिले हामी जुन पुँजीगत खर्चको कुरा गर्छौँ लगायत यावत कुराहरू गर्छौँ, यति धेरै कुरा योसँग गएर जोडिएको छ। यो विषय पनि पक्कै पनि छलफलमा आउला। मैले यति राखिसकेपछि अब मेरो जम्मा दुईटा विषय छ। मैले आजको छलफलमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तर्फबाट यसको थप प्रश्न हुन चाहेको, सार्वजनिक संस्थाको परिभाषालाई विस्तार गरेर मेडिकल कलेज लगायतको अरू थुप्रै ब्याङ्क, वित्तीय संस्थाहरू थुप्रै यो परिभाषाभित्र राख्न किन चाहेको? यी संस्थाहरूलाई नियमन गर्ने नियमनकारी निकायहरू छँदैछन्। अहिले पनि यहाँ छलफलमा उठ्यो जस्तो हामी यसरी पनि हेर्न सक्छौँ, गैर सरकारी संस्थाहरू छन्, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू छन्, सामाजिक संस्थाहरू छन्, सबै छन्। यो सबै आफ्नो कानुन अनुसार चल्छन्। तर यहाँभित्र कुनै अनियमितता हुन्छ, कुनै अरू भ्रष्टाचार हुन्छ, केही कुरा हुन्छ भने यसलाई नियमन गर्ने सम्पूर्ण जिम्मेवारी अख्तियारलाई दिने हो। अख्तियार एउटा संरचना हो, सबै कुरा हो, यसरी पनि जान सकिएला। अथवा यसका सबैका नियमनकारी निकायहरू छन्, त्यसलाई हामीले बलियो बनाउनुपर्छ। त्यो नियमनकारी निकायलाई हेर्ने जिम्मा फेरि संवैधानिक आयोग अख्तियारको हो, यसरी पनि जान सकिएला। तर हामी यति धेरै सबै के यो यी संस्थाहरूलाई सार्वजनिक संस्थाको परिभाषाभित्र राखेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारभित्र ल्याइसके पछाडि भ्रष्टाचारका घटनाहरू कम हुन्छन्, यो यसको प्रभाव कम हुन्छ भन्ने कुराको बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एक्सप्लेनेसन के हो? हामी अहिले सुनिरहेका छौँ कि पत्र पत्रिकामा हामीले केही यो हामीले जसलाई चर्चित काण्डहरू भन्छौँ, त्यो चर्चित काण्डको बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो चाहिँ 4 वर्ष 5 वर्षदेखि अनुसन्धान गरिरहेको, छानबिन गरिरहेको, यो छानबिन टुङ्गिन लाग्यो रे, हुन लाग्यो रे, हुन लाग्यो रे, अब एक हप्तामा हुन्छ रे, 2 हप्तामा हुन्छ रे भनेर भनेको पक्कै पनि त्यतैबाट समाचार गएर अथवा केही सूचना गएर वा कतैबाट सङ्केत गएर आउने कुराहरू होला। अहिले आफूले जिम्मा लिएको काण्डहरू 3 वर्ष, 4 वर्ष, 5 वर्षमा टुङ्ग्याउन नसकिरहेको अवस्था छ। आफूले जिम्मा लिएका कतिपय विषयहरू चाहिँ अहिले कतिपय ठाउँमा सम्मानित अदालतबाट, मैले नियतको कुरा गरेको होइन, एकदम राम्रोसँग काम गरिरहँदै गर्दाखेरि पनि कतिपय विषयहरू अदालतबाट चाहिँ तपाईँहरूको छानबिन अथवा यी कुराहरू पुगेन है भनेर भनिरहेको अवस्था छ। अनुसन्धान गरेको अझै यसमा गहिरो हुनु पर्यो, कति कानुन सम्मत भएन भनिरहेको अवस्थाको सन्दर्भमा अहिले आफूले पाएको जिम्मेवारीकै क्षेत्राधिकारभित्र रहेका कुराहरूलाई नै राम्रोसँग टुङ्ग्याउनेतर्फ उपयुक्त हुने हो कि? त्यस कारणले गर्दा यो समितिभित्र व्यापक रूपमा संशोधनको विषयको रूपमा चाहिँ यो सार्वजनिक संस्थाको परिभाषाभित्र यो आउनुहुन्छ वा आउनु हुँदैन भन्ने हाम्रोभित्र पनि एउटा छलफलको, बहसको, मतभेदको विषय छ। यसमा हामी थप प्रष्ट हुन चाहन्छौँ। अहिले भर्खर यहाँ यो निलम्बनको विषय पनि उठ्यो, मानिसले उठाउनु भयो। यो पनि पछिल्लो समयमा एकदम पेचिलो हुँदै गएको छ। राजनीतिक दल सम्बन्धी कानुनमा एउटा व्यवस्था छ जसको कारणले गर्दा राजनीतिक दलहरूले आफ्नो विधान बनाएका हुन्छन्। अब सार्वजनिक बहसमा सञ्चार माध्यमको साथीहरू हुनुहुन्छ, यहाँ के हुन्छ, एउटा व्यक्ति सांसद छ वा केही कुनै छ, संसदको एउटा खालको नियम छ, म मुद्दा चलाउन साथ निलम्बन हुन्छ। दलको कानुनमा, हाम्रो आफ्नो कानुनहरूमा के हुन्छ, अदालतको अन्तिम फैसला नआउने बेलासम्म दलको सदस्य रहन्छ। ए तैँले पार्टीबाट किन निकालिनस्, तैँले पार्टीबाट किन निकालिनस्, सुरु भइहाल्छ। हामी दल कानुन हेर्दैनौँ। राजनीतिक दल सम्बन्धी कानुनले के भन्छ, राजनीतिक दल सम्बन्धी कानुनले केही कुरामा व्यवस्थित गरेको छ, त्यसको आधारमा पार्टीका विधानहरू बनेका हुन्छन्। पार्टीका विधानहरूले जबसम्म अन्तिम अदालतको अन्तिम फैसला आउँदैन त्यो बेलासम्म तिमी दलको सदस्य रहन्छौ है भनेर एउटा भार कसलाई बोकाइदिन्छ भने भार चाहिँ त्यो व्यक्तिलाई, नागरिकलाई बोकाउँदैन, व्यक्ति राजनीतिक व्यक्तिलाई बोकाउँदैन। तर हाम्रो संसद सञ्चालनले के गर्छ, उसलाई यदि मुद्दा चल्यो अथवा काहीँ अभियोजन हुनु साथै त्यहाँबाट निलम्बित हुने अवस्था रहन्छ। तर निलम्बन हुँदै गर्दाखेरि जिम्मेवारी एउटा लामो समयसम्म अलग रहँदै गर्दा पछाडि फर्केर आउँदै गर्दा यो कुरा उठ्यो। यसलाई पनि अलिकति छलफल गरौँ, यो सन्दर्भमा चाहिँ के एकरूपता लिएर आउँ। यहाँ निलम्बन हुँदै गर्दा दलमा पनि निलम्बन हुनुपर्ने, सबैतिर हुनुपर्ने, बरु निलम्बन हुने विलम्ब गर्न नपाउने। यस्तो जुन सार्वजनिक पद धारण गरेको व्यक्ति जो निलम्बित हुन्छ, निलम्बित भएको सन्दर्भमा चाहिँ त्यो 2 महिना, 3 महिना, 4 महिना, 5 महिना कति समय टुङ्गिनु हो। जस्तो अहिले पछिल्लो समयमा कहिलेकाहीँ सकिँदो रहेछ नि त, हामीले भर्खर हेऱ्यौँ कि विशेष अदालतमा अहिले पछिल्लो समयमा वर्षौँदेखि थातिरहेको मुद्दा चाहिँ मलाई लाग्थ्यो पहिला पहिला त्यो कहिलेकाहीँ 2 वर्ष, 2.5 वर्ष, 3 वर्ष, 4 वर्षमा हामीले सुन्ने गरेको कुरा अहिले 2 महिना, 3 महिना, 4 महिना फैसला भएको कुरा सुनिरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सन्दर्भमा पनि हामीले कानुनमा कहाँ मद्दत पुर्याउनु पर्ने हो, यहाँ सरकारले अरू थप यहाँभित्र चाहिँ यो यसको क्षमतामा कहाँ मद्दत पुर्याउनु पर्ने हो, स्रोतमा कहाँ स्रोत होलासम्म मलाई लाग्छ, मलाई ठुलो अभाव होला, स्रोतमा कहाँ मद्दत पुर्याउनु पर्ने हो। यदि सार्वजनिक पदमा रहेको व्यक्तिलाई निलम्बन गर्यो भने ठिक छ, यही व्यवस्थामा जाउँ, तर निलम्बन गरेको त्यो अवधिलाई डिफाइन गर्नु पर्यो। यो कति 2 महिना हो कि 3 महिना हो कि 4 महिना हो कि वा घटनाको प्रकृति हेरिकन चाहिँ एउटा बिन्दुमा गएर निलम्बन गर्ने होला नि त। केही कुरा भइसकेपछि त्यो निलम्बन गरिसके पछाडि चाहिँ अभियोजन गर्ने बेलामा गरिसके पछाडि जब त हामी गएर अभियोजन हुन्छ, निलम्बनमा जान्छ, यति समयभित्र टुङ्गिनुपर्छ भन्ने हिसाबले त्यो अदालतसँग पनि जोडिएको विषय छ, आयोगसँग जोडिएको विषय छ। यो विषयहरूको सन्दर्भमा पनि थप हामीले छलफल गर्नुपर्छ होला भन्ने मेरो यो विषयमा आग्रह छ। र पछिल्लो समयमा यो पनि खालि मैले सन्दर्भ जोडेर मात्र भनेको, यो राजनीतिक आग्रहका आधारमा घटना वा व्यक्ति वा पात्रका सन्दर्भमा चाहिँ सेलेक्टिभ कहिलेकाहीँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुन्छ है भन्ने कुरा चाहिँ यो बेला बेलामा छलफलमा बहसमा आउँछ। यो मैले अघिल्लो पटक आउँदै पनि भनेको थिएँ, यो मेरो पटक्कै मेरो कुरा होइन यो, तर यो पर्सेप्सन जुन कुरा बनेको छ यसलाई कसरी चिर्ने हो, कसरी सोच्नु भएको छ? किनकि यो हाम्रो संविधानले निर्माण गरेको यो आयोग यसरी यति प्रमुखको नेतृत्वमा यसरी काम भइरहेको छ, यो यसले अरू थप यसको साख रहोस् भन्ने हामीहरू चाहन्छौँ। तर यो आउँछ बेला बेलामा, बेला बेलामा यस्तो हास्यास्पद कुराहरूमा चाहिँ यो हाम्रो खास गरिकन यो स्थानीय सरकारका मानिसहरूका सन्दर्भमा मुद्दाहरू चलाएको सुनिन्छ हामीले, जुन विषयहरू चाहिँ यो एकदम व्यक्तिगत जस्तो भएर आउँछ कहिलेकाहीँ, नितान्त रूपमा चाहिँ पर्सनल जस्तो, आयोग जस्तो संस्था पर्सनल कुरामा प्रयोग भयो कि भन्ने खालको भान हुने गरिकन आउँछ। यो विषयको सन्दर्भमा आयोगभित्र छलफल भएको छ कि छैन, वा हामीले चाहिँ यो कानुन बनाउँदै गर्दाखेरि यी विषयहरूका सन्दर्भमा ध्यान दिनुपर्ने हो कि होइन? र मेरो यससँग मेरो अन्तिम कुरा चाहिँ हदम्यादका सन्दर्भमा हाम्रो भित्र व्यापक बहस चलिरहेको अवस्था छ। योभन्दा पहिला व्यवस्था थिएन, ल्याउनु भएको छ, एकदमै होस्। यसको अर्थ फेरि के होइन भने कुनै पनि सार्वजनिक पदमा बसेको व्यक्तिले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउँछ भने त्यो सन्दर्भमा हदम्याद लाग्दैन, तर व्यक्तिगत रूपमा भ्रष्टाचार गर्छ त्यसले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको छैन भने निश्चित अवधिभित्र अनुसन्धान सक्नुपर्छ भन्ने उद्देश्यको साथ यो आएको हो भन्ने मैले बुझेको हो यो। तर यो त कन्ट्राडिक्ट गर्यो नि त, फेरि कहाँनिर कन्ट्राडिक्ट गर्यो भने हामी एकातिर चाहिँ कतिपय विषयहरूको सन्दर्भमा जति समय गरे पनि हुने भन्ने ढङ्गले राखेर आएको छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो मलाई हाम्रो अहिले बनिरहेको छलफलमा आइरहेको कुरा अथवा हामी जस्तो थुप्रै साथीहरूले संशोधन राखेका छौँ कि यसमा अहिले पछाडि अभ्यास गर्दै जाँदै गर्दा कुनै बेला आवश्यकता पऱ्यो भने त्यो बेलामा छलफल होला। तर अहिलेको हाम्रो अनुभवले अभ्यासले जुन खालको राजनीतिक अवस्थामा हामीहरू छौँ, जुन खालको नेपालमा सबैभन्दा राम्रोसँग मिलिजुली गर्ने काम भनेको भ्रष्टाचार, एउटाले अर्कोलाई तँ मेरो कना म तेरो कनाउँछु, तँ मेरो नहेर म तेरो हेर्दिनँ भनेर मिल्ने कुरा यो भएको हुनाले गर्दाखेरि चाहिँ यो सन्दर्भमा हाम्रो पनि विशिष्ट अवस्था छ। त्यो विशिष्ट अवस्था भएकोले गर्दा हदम्याद अहिले राखेर जानुहुन्न कि भन्ने कोणबाट हाम्रो भित्र छलफल भइरहेकोले यसमा पनि आयोगको अलिकति एक्सप्लेनेसन सुन्न पाए हामीलाई थप निर्णय गर्न सजिलो हुन्थ्यो। धन्यवाद।
धन्यवाद माननीय गगन थापाज्यू। अब।
सरकारी सम्पत्ति त बेच्ने दल होइन नि, बहुदल भनेको झन् संरक्षण गर्नुपर्ने। पञ्चायतको विरोधमा राम्रो गरेन भनेर ल्याएको दलले सरकारी सम्पत्ति सबभन्दा पहिला सार्वजनिक संस्थान कौडीको मोलमा, अहिले सार्वजनिक जग्गा, खोला किनाराको जग्गा, जङ्गल, अब हुँदा हुँदा बाँसबारीको जग्गा, अब के टिकापुर रे कहाँ कहाँको जग्गा काण्ड भइसक्यो। यो बहुदलमा झन् काण्ड बढ्यो। त्यसकारण अब के गर्ने? भ्रष्टाचार रोक्नलाई हामीले यहाँ कानुन बनाउँदा एउटा विचार गर्नुपर्ने। अघि हाम्रो नारायण खड्का मान्यजीले भन्नुभयो, अब उद्घाटन गर्ने अघिल्लो दिन फुलको एउटा खम्बा भट्कियो भनेर। अब जुम्ला कालीकोटको सीमा नागममा पनि के यो उद्घाटनको एक दुई दिन अगाडि पुल विस्फोट भएर रहेछ, पड्कियो। अब कसरी बनायो होला, त्यहाँ कति भ्रष्टाचार भयो होला। रौतहटमा पुल बनेको धेरै भयो रे, खम्बा मात्र, त्यहाँ ढुङ्गा चलाइँदा ठोकिएर कति मान्छेको मर्यो रे, तर त्यो पुल बनेको छैन। कति भ्रष्टाचार भयो होला। अब त्यसैले हामीले अब यो भ्रष्टाचारलाई हामीले रोक्ने नै हो भने मन्त्री परिषदको निर्णयमा भ्रष्टाचार भयो भएन भनेर छानबिन हुनु पर्यो। मन्त्री परिषदको निर्णय हुने बित्तिकै भ्रष्टाचार भए पनि छानबिन गर्न नपाउने, यो त राणा शासनमा पनि भएको थिएन होला, बहुदलमा कसरी सम्भव भयो? त्यसकारण प्रधानमन्त्री को को हुनुभयो अहिले बाँचेकाहरू होइन, उहाँहरूलाई चाहिँ तपाईँहरूले यस्तो किन राख्नु भएको हो भनेर यहाँ बयान लिनु पर्यो। प्रधानमन्त्रीलाई बयान नलिने, मन्त्रीलाई बयान नलिने त्यो देश चाहिँ सुध्रिँदैन के। कति देशमा अहिले भ्रष्टाचारमा प्रधानमन्त्रीहरू परेका छन्, यहाँ त अब मन्त्री परिषदको निर्णय भनेर मुक्त हुने। अर्को एउटा सम्पत्तिको सीमाङ्कन नगरेसम्म यो भ्रष्टाचार रोकिँदैन। अब कसले कति कमाएको छ, कुन देशमा राखेको छ, खोइ रेकर्डै छैन। त्यसपछि बसाइसराई रोक्नु पर्यो र अर्को विदेशमा सम्पत्ति राख्न रोक्नु पर्यो। अब बसाइसराई किन रोक्ने? हरेक जिल्लामा घर चाहिने के? हरेक जिल्लामा घर चाहिन्छ मान्छेलाई। काठमाडौँमा आयो, काठमाडौँमा प्रदेशको राजधानीमा, प्रदेशको राजधानीमा आफ्नो जिल्ला सदरमुकाममा, आफ्नो गाउँपालिका नगरपालिकाको सदरमुकाममा, यसरी चाहिँ भ्रष्टाचार रोकिँदैन। अर्को हो भ्रष्टाचारको छानबिन जीवनभर हुन्छ के, मृत्युपछि पनि हुन्छ। त्यसकारण यहाँ 5 वर्ष भनेर आएको त्यो मिल्दैन र ठुल्ठुलो भ्रष्टाचार गर्नेलाई ज्यान सजाय पनि हुने बन्दोबस्त गर्नु पर्यो। यो 46 सालपछि मात्र हटाइएको हो। र अर्को म टुङ्ग्याउँदैछु सभामुख महोदय, अनुसन्धानमा संलग्न हुनेहरू सरकारको सिफारिसमा नियुक्ति हुनु हुँदैन। सरकारको सिफारिसमा अनुसन्धानमा संलग्नहरू नियुक्ति भयो भने जुन सरकारले नियुक्ति गर्यो त्यो सरकारको आदेश पालना गर्छ, त्यसकारण यो मिल्दैन। अनुसन्धानमा नियुक्ति हुनको लागि भ्रष्टाचार विरोधी लेख लेख्नुपर्छ, भ्रष्टाचार विरोधी किताब लेख्नुपर्छ। भ्रष्टाचारको केही थाहै छैन, भ्रष्टाचार नियन्त्रण गर्ने कुनै इच्छा शक्ति नै छैन, त्यस्ता मान्छेहरू भ्रष्टाचार छानबिनमा बसेर हुन्छ? कहिले हुँदैन यो काम। त्यसकारण भ्रष्टाचारबारे कहाँ कहाँ भ्रष्टाचार भयो, कुन कुन काण्ड भयो, फर्र बोल्न सक्ने चाहियो के। राणा कालमा यस्तो यस्तो भ्रष्टाचार भयो, पञ्चायत कालमा यस्तो यस्तो भयो, बहुदलमा यस्तो यस्तो भयो, त्यसकारण हामी अब भ्रष्टाचारीलाई कारवाही गर्छौँ भन्न सक्ने किताब लेख्नेहरू र लेख लेख्नेहरू चाहियो। र त्यस्ता मान्छेहरूको नियुक्ति सरकारी सिफारिसमा होइन, भ्रष्टाचार विरोधी अभियानमा लागेका मान्छेहरूबाट निर्वाचन गरेर नियुक्ति गर्ने। अब सरकारको निगाहमा नियुक्ति भएकाहरूले सरकारको निर्णयलाई तिमीले भ्रष्टाचार गर्यो भन्न सक्ने आँट हुन्छ? त्यो त सोच्नै नसक्ने कुरा हो। यसरी भ्रष्टाचार नियन्त्रण हुँदैन, यसले पक्षपात हुन्छ, यो मिलिरहेको छैन। र अर्को शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्नको व्यवस्था सरकारले गर्ने अनि भ्रष्टाचार नियन्त्रण हुन्छ। यो नहुँदाखेरि भ्रष्टाचार भएको हो। र त्यस बापत नागरिकले दैनिक 8 घन्टा काम गर्ने, सरकारले यी सबै बन्दोबस्त गर्ने, दैनिक 8 घन्टा नागरिकले काम गर्ने, यस्तो बन्दोबस्त हुनु पर्यो। र त्यसपछि अर्को यहाँ चाहिँ म अब छुट्याउँछु। एक सचिवले भन्नुभयो सिंहदरबार भ्रष्टाचारको अखडा हो। त्यसपछि एकजना प्रधानमन्त्रीले अख्तियारको स्थापना दिवसमा भन्नुभयो यहाँ सहभागी हुनेहरूले भ्रष्टाचार नगरेमा आधा नियन्त्रण हुन्छ। त्यहाँ सहभागी को को? मन्त्री, सचिव, सहसचिव, राज्य मन्त्रीहरू भनेपछि को रहेछ त प्रधानमन्त्रीको आँखामा भ्रष्टाचारी? आधा त त्यही सहभागीहरूको बाट नियन्त्रण हुने भनेपछि यो विषय पनि यहाँ हामीले गम्भीर रूपमा लिनु पर्यो। सभापतिज्यू, अब म टुङ्ग्याउँछु, चिन्ता नलिनु होला। र अब म यहाँ मैले संशोधनको केही कुरा सैद्धान्तिक कुरा राखेँ, अब संशोधनको एक दुईवटा बुँदा मात्र राख्छु सभापतिज्यू। अब यसमा सार्वजनिक संस्था भन्नाले सरकार, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह भन्ने छ, यो हुँदैन। यसरी सार्वजनिक संस्था भनेको सरकारी संस्थासँग तुलना गर्न मिल्दैन। टोल टोलको संस्था पनि सार्वजनिक संस्था हो। र यहाँ एउटा अब थप्नुपर्ने राष्ट्रिय एवं अन्तर्राष्ट्रिय गैर सरकारी संस्था भनेर थप्नुपर्छ यहाँ। र अर्को सरकारी सेवा, सार्वजनिक सेवा, निजी सेवा भनेर पनि थप्नुपर्छ। निजी सेवामा पनि भ्रष्टाचार हुन्छ। जस्तो हो दिनको कति अरब भ्रष्टाचार हुन्छ भन्दाखेरि दिनको 1 अरब चाहिँ 1 अर्ब भन्सार भ्रष्टाचार हुन्छ। यो कसले भनेको? भन्सार एजेन्टहरूले भनेको। दिनको 1 अर्ब भ्रष्टाचार। अब राजस्व कति भ्रष्टाचार भएको होला? त्यसकारण यो निजी क्षेत्रमा के के पर्छ? सेयर दलालहरू, म्यान पावरहरू, ठेकेदारहरू सबै पर्छ। अब खोइ त यसमा छानबिन नहुने, जुन बन्दोबस्त छ त्यो बन्दोबस्तमा छानबिन हुने हामीले विधेयक तयार गर्नुपर्छ। र अब अन्तमा राष्ट्रवाद, राष्ट्रसेवक भनेको छ, सबै नागरिक राष्ट्रसेवक हो। यहाँ क्याटेगोराइज गरेको छ सरकारी अफिसमा काम गर्ने मात्र, त्यसकारण यो मिल्दैन। राष्ट्रसेवक भन्ने शब्द मिल्दैन, सबै नागरिक हो, यहाँ अर्कै शब्द राखौँ। के त्यसो भए जनता राष्ट्रसेवक होइन? ल धन्यवाद सभापतिज्यू, समय थोरै भयो, धन्यवाद।
उपस्थित सबैलाई सभापतिज्यू मार्फत नै मैले सम्बोधन गरेँ, प्रमुख आयुक्तज्यू लगायत। यो मलाई दुई तिनवटा कुरा के लाग्यो भन्दाखेरि यो सन्तुलनको दृष्टिकोणले हेर्दाखेरि भ्रष्टाचारीहरू नउम्क्युन्, भ्रष्टाचार नगर्नेहरू अन्यायमा नपरुन् भन्ने एप्रोच हामीले राख्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरूले अख्तियारमा ले छानबिन गरिसकेपछि अहिले निश्चित अवधिमा मुद्दा चलाउने निश्चित अवधिभित्र त्यसलाई चाहिँ एउटा अदालतमा लैजाने प्रावधान छ कि छैन, त्यो छैन जस्तो मलाई लागेको छ। छैन भने त्यसलाई एउटा निश्चित समयभित्र त्यहाँ पनि लानु पर्यो। र अर्को चाहिँ त्यो अदालतले पनि निश्चितभित्र त्यो मुद्दा नछिनेको खण्डमा मानिसहरूको क्यारियर त बर्बाद हुनु भएन नि। मेरो भनाइ चाहिँ इमान्दारहरू अब परिबन्धले पनि त पर्ला, किनभने अदालतले धेरै छोडेको पनि छ अख्तियारले मुद्दा चलाएकोहरूलाई। त्यसैले त्यो सन्तुलनको दृष्टिकोणले त्यो कुरालाई कसरी यो कानुनमा व्यवस्थापन गर्ने त्यो एउटा कुरा छँदैछ। अब के अहिले तपाईँले पछिल्लो भन्नुभयो त्यो जरिवाना गर्दा चाहिँ मुद्दाको पठाउने चाप कम हुन्छ, बाधा अवरोध धन्यवाद छ। त्यसो भए मलाई दुईवटा कुराहरू के लागेको भन्दाखेरि, अनि तपाईँहरूले अस्ति एउटा हामीले पनि अख्तियारबाटै आएको थियो, त्योभन्दा अलिक फरक आज तपाईँले त्यसको पनि संशोधन गर्नुभयो। त्यसो भए चाहिँ त्यो तपाईँहरूको किन हामी तपाईँहरूको सुझाव पढेका थियौँ होइन, अनि मैले त्यो यहाँ हेरेँ पनि मिलेन कि, अनि तपाईँहरूले अलिक फरक सुझाव ल्याउनु भयो आज। त्यसले त्यो हिसाब हामीलाई चाहिँ त्यो चेन्ज गरेको चेन्ज कपी नै त्यो तपाईँहरूले जे जे संशोधन गर्नुभएको छ त्यो हामी पुरानो सुझाव पढ्दैनौँ, तपाईँहरूको नयाँ सुझाव आओस् त्यसमा जाउँला। दोस्रो कुरा चाहिँ के भन्दाखेरि अब तपाईँहरू त नियम कानुन संविधान अनुरूप चल्नु पर्ला, तर भागवत कृपाले अख्तियार प्रमुख हुँदाखेरि कुनै दिन प्रधानमन्त्री पनि हुन्छु भन्ने मान्छेहरूले अख्तियारमा पुग्यो भने अख्तियारको दुरुपयोग नगराउनु, दुरुपयोग गर्न नपाउनु भन्ने प्रावधान चाहिँ के राख्न सकिन्छ? सवाल के हो भन्दाखेरि हाम्रो चाहिँ लोकमानजीको आउँछ, उहाँले मुद्दा चलाएकाहरू जो जो उहाँलाई बनाउनु हुन्न भनेर लागेका थिए ती सबैलाई त भ्याउनु भएन, भ्याएका जतिलाई उहाँले पूर्वाग्रहको आधारमा मुद्दा पनि चलाउनु भयो। भोलि कुनै आउने अर्को त्यस्तै अख्तियार प्रमुख, किनभने अलिअलि गलत त हामी राजनीतिज्ञहरूले पनि सुरु गऱ्यौँ, संसारमा कहीँ पनि हुँदैन। रिटायर प्रधान न्यायाधीशलाई ल्याउँ भन्दा भन्दै भइरहेकै प्रधान न्यायाधीशलाई ल्याएर हामीले सरकार प्रमुख पनि बनायौँ। त्यसले त्यसपछिका प्रधान न्यायाधीशमा पनि सरकारमा भाग खोज्ने मन्त्री बनाउने ट्रेन्ड देखिएको देखियो। अनि एकजना अख्तियार प्रमुखले चाहिँ सरकारै आफूले चलाउने जसरी मुभ गरेको पनि देखियो। त्यसैले किन भन्दाखेरि 51-56 सालमा अहिले पनि म के भन्छु भने दक्षिण एसियामा सबैभन्दा अख्तियार बलियो कहीँ छ भने नेपालमा छ। नेपाल जति अहिले तपाईँलेहरूले जति जति हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वतन्त्र छ, तपाईँहरूलाई सरकारले प्रेसर गर्दैमा मुद्दा लगाउनु पर्दैन। अन्तत अहिले मैले उदाहरण पनि भने प्रधानमन्त्रीलाई त्यसले चुनावका रिजल्टहरू फरक परेको देखिँदैछ। जस्तो के भनिन्छ भने मायावती, नीतिश कुमारहरू किन मिडियाको रिपोर्ट अनुसार किन चेन्ज गरे, उनीहरूको भूमिका किन चेन्ज हो भन्दाखेरि धेरै मुख्यमन्त्रीलाई त प्रधानमन्त्रीले चाहँदा जेल हालिदिएको छ, सिबिआईले मुद्दा चलाइदिएको छ, इडीले मुद्दा चलाइदिएको छ भन्दाखेरि भोलि त्यस्तो ट्रेन्ड त हाम्रो देशमा पनि आउँदैन भन्न त सकिँदैन नि। हो, ती सबै कुरालाई पनि सन्तुलन गर्ने दृष्टिकोणले र अख्तियारमा जाँदाखेरि अख्तियारले, किनभने अहिलेको स्थिति के हो भन्दाखेरि राजनीतिज्ञमाथि होइन कि अदालत, अख्तियार यस्ता माने हाम्रा संवैधानिक धेरै संरचनाहरूप्रति पनि आम जनतामा अविश्वास छ। तपाईँले जतिसुकै जानुहोस्, नेताहरूलाई मात्र होइन, हाम्रो अदालतमाथि पनि जनतामा प्रश्न छ, होइन, अख्तियारमाथि पनि प्रश्न छ। त यस्तो प्रश्न अब कमसेकम हाम्रा संवैधानिक संस्था खास गरेर सरकार यो विधायिका भने त राजनीतिक ठाउँ हो, तिनीहरू विवादमा परिरहेका छन्, उनीहरूले विवाद होइन फेस गर्दै आफूलाई निर्दोष, आफूलाई प्योर साबित गरेर पनि जानुपर्छ। तर यस्तो संस्थाहरू त क्वेसनमा आउनु भएन नि। त्यस्तो अहिलेसम्म गर्दाखेरि जसरी यो विगतमा प्रश्नहरू उठे ती प्रश्नहरूको पनि निरूपण हुने केही सुझावहरू तपाईँसँग छ भने, यद्यपि यो तपाईँहरूलाई आएको विधेयकभन्दा बाहिरको कुरा हो, तर विधेयकमा त्यस्ता प्रावधानहरू मिसयुज नहोस् अख्तियार पनि भन्ने लाग्छ तपाईँहरूलाई भने त्यस्ता प्रावधानहरू के के हुनसक्छ, त्यो पनि तपाईँहरूको सुझावमा यसो गर्दा राम्रो होला भन्ने सुझाव आयो भने राम्रो हुन्छ। अब तपाईँहरूको सुझाव एक सरो त हामीले अस्ति पाएपछि सभापतिजीले यो चाहिँ अख्तियारले पठाएको सुझावै भनेपछि होइन, आज अलि इलाबोरेट गर्नु, अलिकति चेन्ज पनि गर्नु तपाईँहरूले, त्यसो हुँदा हामी अलि अल्मल्यौँ। अब तपाईँहरूको सुझाव आओस्, थप तपाईँहरूसँग संशोधनको क्रममा छलफल गर्नु पऱ्यो भने पछि फेरि छलफल गर्दा हाम्रो चाहना के हो भन्दाखेरि तपाईँहरूको त्यो सुझाव पढेपछि नै हामीले नै सभापतिज्यूलाई सुझाव के दियो भन्दाखेरि उहाँहरूको जब यति सुझाव आएको छ भने त्यो सुझावको बारेमा उहाँहरूको व्याख्या सुनौँ, उहाँहरूको कुराहरू सुनौँ भनेर आज यो भयो। हामी यो विधेयक, यो भ्रष्टाचार सम्बन्धी विधेयकलाई सकेसम्म प्रभावकारी बनाउन चाहन्छौँ। त्यसमा तपाईँहरूको सहयोग र त आवश्यकै छ, किनभने भोलि यसलाई हामीले कानुन बनाइसकेपछि यसलाई व्यवहारमा लैजाँदा त धेरै यसलाई प्रयोग गर्ने तपाईँहरूले नै हो। त्यसमा तपाईँहरूलाई कानुनी रूपले चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्न कुनै अप्ठ्यारो नआओस् भन्ने कुरामा हामी सचेत छौँ। धन्यवाद।
अब हुँदा त यसो सरसर्ती हेर्दाखेरि जुनसुकै सरकार आउँछ सुशासनको नारा लगाएरै आउँछ, सुशासनै गर्ने कुरालाई गर्छ। र मलाई लाग्छ यदि हामीले गलत कानुन बनाउन थाल्यौँ भने देशको अहित हुन्छ भन्ने कुरा सबै तहले र सबैले बुझ्नुपर्छ भन्ने मेरो आग्रह पनि हो। भ्रष्टाचार नियन्त्रण पारदर्शीको सन्दर्भमा नेपालको स्थिति अत्यन्त कमजोर छ। जहाँसम्म ट्रान्सपरेन्सी इन्टरनेसनलको कुरा छ, 2023 को प्रतिवेदनमा पनि हामी अहिले 35 अङ्कमा मात्रै प्राप्त गरेको छौँ उसको प्रतिवेदनमा, जो कि 180 राष्ट्रमा 108 राष्ट्र भनेको छ र व्याप्त भ्रष्टाचार भएको मुलुकमध्ये हामी त्यसमा पर्ने अवस्था छ, परिरहेकै अवस्था छ, जो कुरा प्रमुख आयुक्तजीले पनि इन्डिकेसन अघि गर्नुभएको छ। त्यसैले मेरो आग्रह के हो भने अब यो हामीमा मात्रै होइन, पब्लिकमा पनि भ्रष्टाचार छ, जता पनि भ्रष्टाचार छ भनेर भन्दै थिए। अघि शब्दै त चोरेको होइन, अलिअलि तान्न मात्रै खोजेको हुँ। प्रमुख आयुक्तले पनि भन्नुभएको छ खुलेआम भ्रष्टाचार छ भन्ने कुरा बोल्ने सन्दर्भमा भन्नुभएको छ। मलाई लाग्यो यो ट्रान्सपेरेन्सी इन्टरनेसनलदेखि सबै कुरामा यो एउटा मिल्दोजुल्दो परिस्थिति पनि आएको छ। त्यसैले मेरो आग्रह छ, यस्तो अवस्थामा मुलुक आज अत्यन्तै अप्ठ्यारो परिस्थितिमा छ। म त भन्न कहिलेकाहीँ म भन्ने गर्छु, कहिलेकाहीँ सोद्धाखेरि भ्रष्टाचार कहाँ छ भन्ने, कहाँ छैन भन्ने कुरा छ भ्रष्टाचार, अन्यथा नलागोस्। हेर्ने आँखा सबै नेपालीको एउटै हुनुपर्छ। जहाँ कहीँ भ्रष्टाचारको अवस्था आउन लाग्दाखेरि जनताहरू इरिटेट हुने कुरादेखि आज धेरै कुराको समस्या मुलुकमा आइरहेको अवस्था छ। यसमा छलफल गरौँ, ऐनहरू राम्रो बनाऊँ, सबैलाई राम्रोसँग जाने तरिकाले बनाऊँ भन्ने कुरा हो। मेरो अहिले दुईटा तिनवटा कुरामा जिज्ञासा छ। अब यसलाई पछि जो दफावार छलफलमा त कुरा चल्ला। यो जो निजी क्षेत्रको कुरो यो कुरा छ, अब निजी क्षेत्रमा अख्तियारले प्रवेश गर्ने भनेर अब मेडिकल कलेज ब्याङ्कहरू उहाँहरूले त्यसमा के पनि लेखिएको छ भने ब्याङ्क, मेडिकल कलेज र सम्बद्ध अस्पताल र यस्तै प्रकृतिका अन्य सङ्गठित संस्थाहरूलाई पनि त्यहाँभित्र हाल्नुपर्ने भन्ने कुरा छ। मेरो त प्रमुख आयुक्तजीसँग आयुक्तज्यूहरूलाई के अनुरोध हो भने हामीले गर्ने खोजेको काम पनि आज वास्तवमा जताकतै भ्रष्टाचार छ भन्ने कुरा आइसकेपछि जे अधिकारहरू पाएका छौँ त्यसैलाई एकपालि राम्रोसँग कार्य अगाडि बढाएर जान सके मुलुकका लागि हित हुन्थ्यो कि, अझै बढी हात हाल्न खोज्यौँ भने हाम्रो कार्य सम्पादनमा कमजोर भएर आउँछ कि, त्यसतर्फ पनि तपाईँहरूको ध्यान जानुपर्छ भन्ने मेरो आग्रह पनि छ। जहाँसम्म छ अब निजी क्षेत्रको ठुलो योगदानै छ, किनभने उसको लगानी छ। अब लगानी गर्दाखेरि उसले ब्याज तिर्नुपर्ने होला। अब तपाईँहरूकै नियममा जाँदाखेरि खरिद आदेशमै उजुर पर्यो भने उसले त एउटाले आफ्नै कम्पिटिसनले उजुर हालिदिन्छ, अख्तियार धाउनु पर्ने भयो, ब्याज तिर्नु भयो, कहाँ चलाउने तपाईँको के पनि यो वाला मेडिकल कलेज कहाँ चलाउने, ब्याङ्क कहाँ चलाउने, त्यतैतिर धाउने कुरादेखि लगेर कति फर्स्ट अगाडि बढ्न सक्ला र मुलुकले गति लिएला। र यदि निजी क्षेत्रलाई हामीले धेरै अलिकति इरिटेट गऱ्यौँ भने उनीहरू के भने अन्तपलायन भइदिए भने आज एक वर्षमा 1,12,000 विद्यार्थीहरूले एनओसी लगेर बाहिर गएका छन्, 55-60 लाख युवाहरू बाहिर गएका छन्। अब भएको पुँजीलाई पनि फेरि हामीहरूका केही कडाइका गऱ्यौँ भने त्यसमा बाहिर गइदियो भने त्यो के अवस्था हुन सक्छ भन्ने मेरो आग्रह यो छलफलको विषय मात्रै हो। मलाई लाग्छ म अलिकति सम्झाउन पनि चाहन्छु, थाहा नभएको तपाईँहरूलाई पनि होइन, के पनि यहाँ नियमकारी निकायहरू पनि छन्, जस्तै ब्याङ्कका लागि राष्ट्र ब्याङ्क आफै छ, उसँग सुसूचितै छ। त्यसै गरेर के पनि वित्तीय, त्यस्तै गरेर ब्याङ्कको वित्तीय संस्था ऐन छ, ब्याङ्किङ सजाय तथा कसुर छ। यसमा अलिकति अनुभव के बटिलिसकेको ब्याङ्कलाई अहिले लिन कतिसम्मको कुरा छ, यसमा छलफलको विषय रहोस् भन्ने मेरो आग्रह छ। त्यसै गरेर मेडिकल कलेजमा आफै विश्वविद्यालय पनि छ, त्यसमा चिकित्सा शिक्षा आयोग पनि छ, मेडिकल काउन्सिल पनि छ। यी सबै हुँदाहुँदै हामीले यसलाई तान्न के हुन्छ अहिलेको बेला त्यता ध्यान दिउँ। जस्तै गरेर भन्छु, नियमकारी निकायहरू छन् जो कारबाही माथि छ, अख्तियारले आफैले अनुसन्धान गर्न सक्छ यी माथिकालाई के छ के गरेको छु भनेर हामीले वाच गर्न सक्ने अवस्थामा सिधै हात हाल्नु हुन्छ कि हुन्न, यसतर्फ जाउँ। यदि ऐनहरू अपरिपक्व छन् भने पूर्णता दिउँ भन्ने मेरो आग्रह पनि छ। जहाँसम्म हदम्यादको कुरो छ, हदम्यादमा के देखिन्छ भने 45 को 1 2 3 मा एकमा यसो हेर्दाखेरि के भने थाहा पाएको 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने भन्ने चाहिँ यसको आफ्नै प्रावधान छ, एकको जो एक उपदफा एकमा छ। दुईमा के यसमा के गरिएको छ, थाहा पाएको 5 वर्षभित्र भन्दाखेरि कसलाई हो भन्दा यसो मेरो आफ्नो बुद्धिको कुरा हो, मैले कर्मचारीहरूको अलिकति राष्ट्र सेवकहरूको हो कि जस्तो लाग्छ यो बुदालाई। अब अर्को बुदा छ 2 नम्बरको उपदफा 2 मा छ, सार्वजनिक पद धारणा गरेको व्यक्तिलाई ऐन बमोजिम तत्काल कारबाही हुन सक्ने रहेनछ भने पदमै बसेको यो ठुलै होला सके, अवकाश भएको मितिले 5 वर्षभित्र भने मुद्दा चलाउने भन्ने किटान गरिएको छ। त्यसैले म भन्न चाहन्छु अहिले संसदमा के पनि उठेको छ भने 2047 देखिका सबैका सम्पत्ति ककले कति कमाए त्यसमा पनि गर्नुपर्छ भन्ने सङ्कल्प प्रस्ताव समेत भएको अवस्था छ। यसले गर्यो भने त बन्द भयो त यो त तपाईँको के भने अहिले 80 अगाडि 75 अगाडिको त केही छुनै पाइएन त्यसलाई त, यसलाई सबै ढोकै बन्द गरेर जसले जति खाऊ खाऊ अब तिमीहरूको भइगयो भन्ने परिस्थिति त आउनु भएन कि भन्ने मेरो आग्रह मात्रै हो। अब सहकारी सामुदायिक सार्वजनिकको जो कुरा छ, यो हदम्यादको कुरा छ, यो जग्गा जमिनको कुरा होला, यो जहिले यसलाई ओपन गरिएको छ। त्यसैले मेरो आग्रह के भने जसरी त्यो उपदफा 3 लाई ओपन गरिएको छ त्यही गरेर भ्रष्टाचार गर्नेहरू सधैँका लागि जे होस् उनीहरूको टर्चर भइरहेको अवस्थाको राज्यको मुलुकको पैसा खाने देशलाई बिगार्ने परिस्थितिमा अहिले हदम्यादको बेलामा अलिकति यसलाई खुलै राख्नुपर्छ कि, छलफल त गरौँला, खुला राख्नुपर्छ कि भन्ने मेरो आग्रह हो। अब नीतिगत निर्णय छ यहाँ फेरि।
अब नीतिगत निर्णय भन्ने केलाई नीतिगत निर्णय भन्ने भन्ने विषयको यहाँ धेरै गाह्रो परिस्थिति रहेछ यसो हेर्दाखेरि पल्टाउँदाखेरि पनि। अब मेरो साधारण भाषामा त कानुन विपरीत हुने गरी गरिएको निर्णयलाई नै नीतिगत निर्णय भन्ने हो कि जस्तो मलाई लाग्छ। अरूको पनि धारणा यही खालको। अब एउटा कस्तो छ भने विभागको निर्देशकले गर्ने काम सङ्घीय क्याबिनेटमा आइपुग्छ। अब एउटा साधारण वडाको गर्ने काम, उपभोक्ता समितिले गर्ने काम कहाँको निर्णय आइपुग्छ, गाउँपालिकाको आउँछ। त्यस्तै गरेर एउटा निर्णय प्रदेशको निर्णय पनि त्यही खालको छ। त्यसैले यसलाई के भने नीतिगत निर्णयलाई अलिकति विचार गर्नु पर्यो भन्ने मेरो लाग्छ। अब नीतिगत निर्णयका कुरा गर्ने धेरै नछौँ। अब कोहीलाई अलिकति सन्चो भएन पनि नेपालमै ट्रिटमेन्ट हुँदा पनि विदेश पठाएको पनि हामीले हल्ला सुनेका छौँ। देखेँ त भन्नु भएन मैले अहिले तपाईँहरूको अगाडि पनि यो परिस्थिति छ। अब कहिलेकाहीँ जम्बो मन्त्रीमण्डलले कहाँ कहाँ जान्छ, कहाँ कहाँ घुम्न जान्छ भन्ने छ नीतिगत निर्णयभित्रै। अरू पनि होला, हिजो गाडीका कुरा हुँदा, हिजो सांसदको पेन्सनका कुरा हुँदा सब काटिएका छन् नीतिगत निर्णय, ऐन बनाएर खाऊ भनेर पनि रोकिएका अवस्था पनि छन्। त्यसै गरेर जो अगाडिका निर्णयहरू रोकिएका हुन् त्यही तालले हामी गयौँ भने अलिकति राम्रो हुन सक्छ भन्ने मेरो हो। त्यसै गरेर अर्को छ के भने अनुचित कार्य छ, अनुचित कार्य संविधानबाट हटाइएको छ। यसलाई ल्याएर कहाँ लगेर राख्ने हो? वास्तवमा भ्रष्टाचार अनुचित कार्य ठिक ठाउँमा छ। यो दुईटा एक अर्काका परिपूरकै हुने दुइटै। फेरि एउटा संविधानबाट अगाडिकोमा थियो, यो पालि अगाडिको संविधानमा हटाइएको छ भने यसलाई कसरी के गर्ने हो? अनुचित कार्यलाई भ्रष्टाचारको एक अर्कासँग सम्बन्धित हुन्, यसलाई कसरी व्यवस्था मिलाउने हो त्यसतर्फ पनि हामीले छलफलको विषयमा नै अख्तियारसँग छलफल गरेर नै गरौँ। अब मेरो अन्तिम अन्तिममा मेरो भनाइ के छ भने अब खुलेआम अब भ्रष्टाचार पनि भएको छ, हुँदा हुँदा यहाँ त अन्यथा नलागोस्, धेरै चर्को बोल्ने काम पनि छैन। आफैले 59मा मै बसेर आज यो समितिको सभापति भएको एउटा के छ नि, लुट लुट जति सक्छ लुट भन्ने परिस्थिति कसरी तयार भयो? एउटा गीत छ क्या, मलाई आउँदैन गीत त। आज यो परिस्थितिले कसरी मुलुक चल्न सक्छ? त्यसैले तपाईँहरूसँग नै अख्तियारसँग, प्रमुख आदिको अख्तियारहरूसँग बसेर छलफल गरेर, यो फेरि मलाई थाहा छ हामीले मात्रै ऐन बनाएर दफा चेन्ज गऱ्यौँ भने यो ऐन काम लाग्दैन। म अगाडि भन्न चाहन्छु, मलाई केही अप्ठ्यारो छैन। 59मा ऐन बनाउँदाखेरि सूर्यनाथ उपाध्यायजी हुनुहुन्थ्यो, यस्तै बसेर दफा वाइज छलफल गरेर गएको हो। 29वटा दफा नहुने बेलासम्म हामी काम गर्न सक्दैनौँ हामी भन्ने कुरा आउँदाखेरि पनि त्यो पनि एकुमुलेट गरेको हो। अहिले मैले यो पनि भने होइन, हाम्रो संसदकै पावरले मात्रै हामी के भने सदस्यले मात्रै ऐन बनाएर तयार गर्छौँ, तपाईँहरू हेरिरहनुहोस् होइन। तपाईँहरू पनि म भन्छु आग्रह आउनुहोस्, बसौँ, प्रत्येक बुँदामा छलफल गरौँ, मुलुक सही गतिमा जाने तरिकाले लैजाउँ। किनभने अब कोही भन्छ कोही सुपर गभर्मेन्टका कुरा निकाल्छ, कोही अधिकार एकातिरको हुन्छ, निजी क्षेत्र हामी छोडिदिन्छौँ, अब कसरी काम गर्न सक्छौँ? यो डर त्रास के हो त? तपाईँ र हामीका बिचमा छलफल गरेर मुलुकलाई सही गति, लुट लुट भन्नेदेखि बचाएर मुलुक लुट्न पाइँदैन पाइँदैन भन्ने वातावरणमा यो मुलुकलाई कसरी सञ्चालन गर्न सक्छौँ त्यतापट्टि हामी ध्यान दिउँ। आज तपाईँ एउटा बेग्लै पार्ट, हामी बेग्लै पार्ट होइन। अन्यथा मेरो शब्दमा भन्नुहुन्छ हामी तपाईँहरूका सहयोगी हौँ। मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्नलाई, अख्तियार दुरुपयोग आयोगलाई निवारणलाई के सहयोग गर्नुपर्छ, कस्तो खालको ऐन बनाउँदा हुनसक्छ, तर के भने त्यसमा ओभरल्यापिङ पनि नहोस्, काहीँ भोलि त्यसको फल्ट पनि नआओस् र मिलेर सँगसँगै ऐन बनाउने कुरामा तपाईँहरूको पनि सभापतिले भन्नुहोला, सँगसँगै बसौँ दफावार छलफलमा। यो बुँदाले जस्तै मैले आर्मीको अनुभव छ मलाई, उहाँले के भन्नु आर्मीको ऐनको छलफल गर्दाखेरि छलफल गरेर ल त के लेख्ने त भन्दाखेरि एकजना भन्नुभयो जर्नल साहबले, मलाई घत लागेको कुरा, म सभापति हुँदा, ए हजुर यो ऐन पास भयो भने त मेरो यो लगाएको लुगा मैले गएर घर लगेर टङ्गाइदिनुपर्छ, मैले अफिसमा लगेर टङ्गाएँ भने फेरि लाउन मिल्दैन, यो ऐन तपाईँले लेख्नुभयो भने भन्नुभयो। आखिर त्यसमा के रहेछ त भन्ने कुरा त त्यही बेलै छलफल गरेर गरियो नि त। हामीले बनाइदिने तपाईँलाई अप्ठ्यारो पर्ने काम पनि गर्नु हुँदैन, तपाईँहरूलाई सजिलो पर्ने पनि गरौँ। मुलुकको परिस्थिति तपाईँहरूले बुझ्नु भएको छ, धेरै कुरा आइ पनि सकेको छ। आज के भने मुलुक के हो कसो हो, सबै मान्छे एउटा असाध्यै अप्ठ्यारो परिस्थितिमा जनतादेखि सबै परेको बेलामा तपाईँ हामी सँगै बसौँ, सँगै गरौँ, ऐन छिटो तर्जुमा गरौँ र मुलुकलाई सुशासन र कायम गरौँ। र एउटा के भने यसरी 35-35 ल्याउने भन्दा त आज 40 अलि माथि भइदिएको, 50 भइदिएको भए आज अलिकति छाती फुलाएर हिँड्ने अवस्था नेपाली जनतालाई कसरी बनाउने हो? म त हाम्रो के भने प्रमुख प्रेमराजीलाई धेरै चिन्छु, विद्यार्थीदेखि चिन्छु, कलेज पनि एउटै एउटै हो। त्यसैले के भने यो मेहनत गरेर यो ऐनलाई साँच्चीकै तपाईँको पालामा बनेको ऐन हो भन्ने सम्झिने तरिकाले तपाईँले मेहनत गर्नुहोस् भन्ने तपाईँलाई सबै शुभकामना दिँदै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भनेको एउटा अख्तियार नै हो र अख्तियारले पनि कति गरिरहेछ, के गरिरहेछ र न्यायालय र अख्तियार दुईटालाई जनताले विश्वास गर्ने ठाउँ हो र अख्तियारले अब के के गर्छ भनेर जनताले पनि हेरिरहेको छ। र अख्तियार भनेको एउटा यस्तो संस्था हो कि जसलाई जनताले एकदम विश्वास गरेर हेरेको संस्था हो। र यसमा मेरो दुई तिनवटा कुरामा म आफ्नो कुरा राख्न चाहन्छु। हदम्यादको कुरामा भ्रष्टाचार गर्ने, अनि 2 वर्ष र 5 वर्ष राख्ने, अनि बाहिर विदेश गएर बसे भइहाल्यो, भ्रष्टाचार गरेको पैसा विदेशमा हुँदै हुन्छ, अनि 5 वर्षपछि फर्केर आएपछि मुद्दा नलाग्ने हुन्छ। यो हदम्याद खुल्ला हुनुपर्छ, प्रष्ट रूपमा अगाडि जानुपर्छ। जनताले पनि यसलाई मान्नेवाला छैन, यसलाई खुल्ला राख्नुपर्छ भन्ने मेरो प्रष्ट धारणा छ। यसमा अख्तियारको के छ धारणा आओस्। दोस्रो, निजी क्षेत्र, निजी क्षेत्रलाई हेर्ने निकायहरू, सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान पनि धेरै छ, अरू पनि छ, तर अख्तियारले पनि यसलाई हेर्ने भन्ने अहिले कानुन आएको छ। तर निजी क्षेत्रका मान्छेहरू अहिले त्रसित भएका छन्। हामीलाई सबै थोकले गिजोल्ने भने हामीले लगानी कसरी गर्ने, कति ठाउँमा गएर बयान दिने, कहाँ कहाँ गएर चाहिँ हामीले त्यसलाई चाहिँ भन्दै हिँड्ने। त्यस कारणले हामीलाई हेर्ने यो सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान छ, अख्तियारले हामीलाई यसमा हात नहाल्दै राम्रो हुन्छ कि भन्ने अरूको पनि धारणा छ र हाम्रो पनि त्यसलाई सहमत नै होला जस्तो छ। अब यहाँ सबै छलफल हुँदै जान्छ, अगाडि बढ्दै जान्छ। तेस्रो कुरा नीतिगत भ्रष्टाचार। यो देशमा सबैभन्दा ठुलो अहिलेको शत्रु भनेको नीतिगत भ्रष्टाचार। जता फर्क्यो हेर्नु, सबै भन्न पनि यहाँ तपाईँहरू पनि कर्मचारी हो, हामी पनि माननीय हो, यसै देशका जनता हो, सबैलाई थाहा छ ठुल्ठुला निर्णय सबै नीतिगत भ्रष्टाचारबाटै भएको छ। र नीतिगत भनेको के के हो भनेर प्रष्टसँग कानुन आउनुपर्छ कि यो यो नीतिगत हो, यो यो नीतिगत होइन। र नीतिगत निर्णयले अहिले गर्दा मन्त्रालयहरूमा निर्णय हुनै छोड्यो, कर्मचारीहरूले निर्णय गर्नै छोडे, किनभने हामीले निर्णय गर्यो भने अख्तियारले समारोह लगिहाल्छ, हामीलाई चिठी लेखिहाल्छ। भनेपछि भए जति सबै निर्णय लगेर क्याबिनेटबाट निर्णय गरेर नीतिगत निर्णय भनेर गर्ने चलन बढेको हुँदा नीतिगत के के हो र कुन कुन तरिकाले जाने भने प्रष्ट रूपमा आउनुपर्छ भन्ने मेरो विशेष राय सुझाव हो। यसमा छलफल गरेर अगाडि जाउँ। र अर्को यो कहिलेकाहीँ देखिने कुरा, मलाई आफूलाई पर्सनली लागेको कुरा, अब यहाँ मुद्दा हालिन्छ, एउटा मान्छेको नाममा मुद्दा हालिन्छ, यो भ्रष्टाचारी हो, 1 वर्षसम्म फैसला हुँदैन, देशभरि उसका परिवारभरि यो भ्रष्टाचारी भनेर जान्छ, तर पछि अदालतले उसलाई सफाइ दिन्छ यो भ्रष्टाचारी होइन। त्यो बिचको उसको बदनाम र उसको मानसिक टर्चरलाई कसले चाहिँ यसलाई पेनाल्टी दिएर चाहिँ यसलाई चाहिँ यसको रेस्क्यु कसरी गर्ने भन्ने कुरा पनि आउनुपर्छ कि, नत्र भन्दिनँ भ्रष्टाचारी हो भन्ने, सारा संसारले भ्रष्टाचारी भन्ने, आफ्नो भएको पनि सबै जाने, परिवारका छोराछोरी दाजुभाइ दिदीबहिनी सबैले पनि त भ्रष्टाचारी रहेछ भन्ने, तर पछि उसले गरेको हुँदैन, सफाइ पाएपछि यसको बिचको पेनाल्टीको पनि व्यवस्था गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। यसलाई पनि काहीँ यो मिलाएर अख्तियारले ल्याओस् भन्ने मेरो आफ्नो सुझाव हो। अरू कुरा अब सबैले मेहनत गरौँ, राम्रो ऐन बनाऊ, जनताले विश्वास गर्ने बनाऊ भन्दै मेरो कुरा यतिमै सके। धन्यवाद।
बजारका मान्य सदस्यहरू सबै आएको बेलामा केही बजारका कुराहरू, केही उठेका कुराहरू राखौँ कि भन्ने अभिप्रायले यो मुलुकमा फेरि पनि भोलि भ्रष्टाचार निर्मूल पार्नलाई अलिकति केही सहयोग पुग्छ कि मेरो पनि सुझावले भन्ने सन्दर्भमा म यहाँ उपस्थित भएको छु। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न विधेयकमा हामी छलफल गर्दैछौँ। कि त्यो विधेयकै सफिसियन्ट भएको भए सायद यो छलफल गर्नु पर्थेन होला। त्यो विधेयकमा केही कमी कमजोरी भयो भन्ने सन्दर्भमा हामी अहिले छलफल गर्दैछौँ। मैले आफ्नो संशोधनमा धेरै मुद्दाहरू चाहिँ अख्तियारमा हल्ला नगरौँ न, धेरै मुद्दाहरू अख्तियारमा चाहिँ परेका छन्, बेनामी उजुरीहरू परेका छन्। अख्तियारले चाहिँ धेरै राम्रो काम गर्न सकेन त्यो क्वान्टिटीको आधारमा भन्ने मैले सुनेको थिएँ। फेरि यो विधेयकमा निजी क्षेत्र पनि त्यहाँ प्रवेश गर्दा अख्तियारलाई अझ ठुलो भार पर्छ कि अझ गाह्रो हुन्छ कि भन्ने सम्बन्धमा संस्था वा निजी क्षेत्रमा यो अख्तियारलाई प्रवेश नगर्ने हो कि नियामक निकायहरू छ। जस्तो ब्याङ्कहरूले कुनै गल्ती गर्यो भने राष्ट्र ब्याङ्क त्यसको नियामक निकाय हो, बिमाहरूले चाहिँ गल्ती गर्छ भने त्यो चाहिँ प्राधिकरण हो, त्यसमा त हामी गर्न सक्छौँ अहिले अख्तियारले। तर चाहिँ ग्रासरुटमै जाँदाखेरि चाहिँ त्यो भोलम ठुलो होला र अख्तियारले अझ काम गर्न गाह्रो होला कि भन्ने सम्बन्धमा त्यहाँ मैले चाहिँ त्यसबाट चाहिँ अलग हुनुपर्छ कि भन्ने एउटा छ। अर्को यो चाहिँ एउटा त रिश्वत भन्ने शब्द रहेछ, त्यो चलन चल्तीको शब्द होइन, त्यो उर्दू शब्द हो, त्यसमा चाहिँ घुस भन्ने हाम्रो शब्द छ, त्यो राख्दा हुन्छ भनेर मेरो धेरै छैन। तर मैले अख्तियारको प्रमुखजी नै यहाँ आएको बेला म दुई चारवटा सुझाव राख्न चाहन्छु। नेपाल भ्रष्टाचार गर्ने मुलुकहरूको एकदमै ठुलो सूचीमा परेको छ। हामीले धेरै प्रयास गर्दाखेरि पनि यसलाई हामीले चाहिँ कम गर्न सकेको छैनौँ। यसको पछाडि हामीले व्यवस्था गरेको सम्पत्ति सुदृढीकरण, यो राष्ट्रिय सतर्कता, अख्तियार र यो अदालत र अख्तियारमै जब एउटा विश्वास चाहिँ गुम्यो भने यो मुलुक असफलतिर जान्छ। संसारको हामीले इतिहास हेरेका छौँ। त्यसकारण मलाई लाग्दछ कि हामीले अहिले जति पनि अख्तियारले चाहिँ मुद्दा राखेको छ, धेरै मुद्दाहरू अख्तियारले हारेको हामी पाउँछौँ। यो किन भइरहेको छ र हामीमा भएको चाहिँ अब म्यान पावर हामीसँग नपुगेर हो कि र अथवा अन्य कारणले हो। म त अहिले 3 बजे अर्को मिटिङमा जानुपर्छ। अख्तियार प्रमुखज्यूको चाहिँ यसमा चाहिँ अलिकति चाहिँ किन यस्तो हारिरहेको छ भन्ने सम्बन्धमा म जिज्ञासा राख्न चाहन्छु। अर्को एउटा चाहिँ यो मुख्य कुरो चाहिँ अहिले यो 13 पान्ने भन्ने छ। रिस उठ्यो कि 13 पान्ने भराइदिन्छु भनेपछि त्यो चाहिँ मान्छे भागाभाग, मैले त देखाएको छैन अहिलेसम्म, मलाई परे पनि छैन। र त्यो 13 पान्ने चाहिँ बल्ल बल्ल आयोग गएको, त्यो झिकिदिनु भयो 13 पान्ने, अब बल्ल निदाइयो भनेर हामी बजारमा सुन्छौँ। त्यसकारण यो आयोगलाई हो, अनि त्यो 13 पान्ने के हो र 13 पान्नेमा के भनिएको छ भने दाजुभाइ साला साली, अब दाजुभाइको त्यसै सम्बन्ध हुँदैन, दाजुभाइको एकाउन्ट पनि हालिदिनु पर्ने रे, अनि ससुराको पनि हाल्नु पर्ने रे, सालीको पनि हाल्नु पर्ने रे, कसले बताइदिन्छ र त्यहाँ एकाउन्ट राख्ने र त्यो फुलफिल हुन्छ। मैले यस सम्बन्धमा चाहिँ यसलाई पनि अलिकति कानुनमा उ गर्नुपर्छ कि त्यसलाई अलिकति साँगुरो पारेर त्यो जान सकिन्छ कि भन्ने अर्को छ यो 13 पान्नेको सम्बन्धमा। र अहिले एउटा चाहिँ मैले अहिले पनि कुरा गरेँ, म छोटो गर्छु। अहिले जुन चाहिँ यो गोदावरीको कुरा आएको थियो, तिनवटा नगरपालिकाको मेयर उपमेयरको कुरा आएको थियो, यसले म काठमाडौँबाट प्रतिनिधित्व गर्छु। म 10 वर्षदेखि चाहिँ लेखा समितिमा पनि छु। कि त्यो मेयर उपमेयरलाई चाहिँ के भनियो भने चाहिँ त्यहाँ एकजना आयुसँग झगडा परेको थियो अरे, म नाउँ त बताउन चाहन्न, त्यसको केस पनि थियो अरे। त्यो आयुसँग झगडा परेको कारणले चाहिँ तँलाई ठिक गर्छु भनेर आउनु भएको थियो अरे। त्यो कुरो चाहिँ पक्का हो भनेर पाटनभरि हल्ला छ र मैले केही गरेको छैन, म निरपराधी छु भन्ने सन्दर्भमा हामीले त अदालतलाई पनि मान्ने कुरा आयो। अदालतलाई मान्दै गर्दा उहाँहरूले चाहिँ हालिदिनु भयो, डाम दिइहाल्नुभयो होइन, सफाइ हिजो पायो। र उहाँहरू पाटनको होल जनमानसदेखि लिएर गोदावरीदेखि उहाँले गल्ती गर्नु भएको छैन। अख्तियारको एउटा आयुसँग चाहिँ सर्टेन ठाक्टु हुँदाखेरि यो अवस्था भयो। हामी त डाम्यो, हाम्रो छोराछोरीको पनि बिहा हुन्छै हुँदैन अब, किनभने उनीहरू त घुस खायो अख्तियारले चाहिँ कति करोड करोड अरब हालिदियो क्यारे। र अहिले के कमी भयो कि यो चाहिँ उहाँले सफाइ पाउनुमा हाम्रो कमी भयो कि वा वास्तवमा हामीले चाहिँ अदालतप्रति अविश्वास गर्ने हो कि अख्तियारप्रति अविश्वास गर्ने हो कि वास्तवमा हामीले सर्वशक्ति कोषै तयार गरेर एउटा चाहिँ अख्तियारलाई हामीले उच्च प्राथमिकताको साथ एउटा आयोगलाई जिम्मा दिएको छौँ। कतै आयोग पनि कमजोरी रह्यो भने यो आम जनमानसमा के त्यसको चाहिँ मेसेज जान्छ। त्यस कारण म विशेष गरेर यो अहिले चाहिँ तिनवटा ऊ छ, तिनवटा चाहिँ नगरपालिकाको मेयर उपमेयर, अब उनले सुरुदेखि नै भनेको पार्टीभित्र आम जनतामा हल्ला छ, फलानु आयोगसँग यसो झगडा परेको थियो, तँलाई ठिक गर्छु भनेर जानुभएको थियो, मलाई हालिदिनु भयो भन्यो। ए होइन होला, त्यसो त अख्तियार जस्तोले कहाँ त्यसो गर्छ र भनेर भनेको, पछि मुद्दा पनि पऱ्यो 2 हप्तामा, उहाँ सस्पेन्ड पनि हुनुभयो। के गरेर चाहिँ परिसर चलाउने भनेर पनि भनेर त्यहाँ ठुलै हङ्गामा भयो, फेरि सफाइ पाउनुभयो। हामीले सफाइ पाएपछि त उहाँले गरेको होइन त भन्ने त बुझ्नु पऱ्यो नि, तर सफाइ पाउनुभन्दा उहाँ डाबिसक्नुभयो, बजारमा निस्कन सक्ने छैन। त्यसकारण यसरी यसलाई हल्का रूपले चाहिँ अख्तियारले लिनु भएन। म त के भन्छु भने यो डकुमेन्ट बेस्ड इन्भेस्टिगेसन होइन, अब पर्फर्मेन्स बेस्ड र फिजिकल इन्भेस्टिगेसन गरेपछि मात्रै त्यो अडियो भिजुअल सहितको हामीले चाहिँ अभियोजन गऱ्यौँ भने अख्तियार पनि सफल होला होइन। त्यसलाई फिजिकल चाहिँ अडिट पनि गरौँ, चाहिँ उसको पनि चाहिँ अडियो भिडियो पनि पेस गरौँ, पर्फर्मेन्स बेस पनि गरौँ, अनि त्यसपछि अख्तियारले गर्दा अख्तियार पनि सफल होस्, हामीले बनाएको चाहिँ अख्तियारलाई सफल होस् भन्ने हामी चाहन्छौँ। तर यो 13 पान्नेको सम्बन्धमा रिभाइज गर्नुपर्छ कि मान्छे त एकदम डराइरहेछन्, त्यो सम्बन्धमा म विशेष गरेर प्रमुखजीलाई अनुरोध गर्न चाहन्छु। र चाहिएको अवस्थामा पाटनभरिको हल्ला भएको कुरो अर्को मिटिङमा म राखौँला होइन। उहाँको अडियो पनि छ, कोसा झगडा भएर छ, झगडाको भरमा यसरी चाहिँ डाम्न पाइँदैन र अख्तियारले यसो जिम्मा लिनुपर्छ।
धेरै धेरै धन्यवाद मान्य राजेन्द्र कुमार केसी।
गर्ने नि।
मैले अब छोटो समय सभापतिज्यूमा पाएछु। अब कहाँबाट सुरु गरौँ जस्तो मलाई चाहिँ यस सम्बन्धमा इदम भ्रष्टम उदम भ्रष्टम सर्वत्रम भ्रष्टम, जहाँ हेऱ्यो त्यहाँ भ्रष्टाचारै भ्रष्टाचार देखिन्छ। अब कहाँबाट सुरु गरौँ? अख्तियारतिर गयो भने अख्तियारको आयुक्त, प्रमुख आयुक्त आफै फरार छन्, हैन? आयुक्तहरू हतकडी लाएर चाहिँ भित्र बसेर निस्किया छन्। अन्य आयुक्त अख्तियारका चाहिँ कर्मचारीहरू समय समयमा फन्दा परेको चाहिँ प्रमाणित भइ नै सकेका छन्। त्यसैले अब कहाँबाट चाहिँ सुरु गरौँ? अब यो अख्तियारलाई चाहिँ कम्पोनेन्टको रूपमा अरू पनि ऊ छ, राष्ट्रिय सतर्कता केन्द्र, त्यस्तै राष्ट्र अनुसन्धान र सम्पत्ति शुद्धिकरण, सिआइबी लगायतको कम्पोनेन्टले सहयोग गर्छन्। र यो सबै बराबर पहिला एउटा विशेष प्रहरी भन्ने एउटा संस्था थियो, त्यो नाउँ सुन्न बित्तिकै पहिला चाहिँ थर्र काम थिए सबै। तर आज यति कम्पोनेन्टहरू हुँदा पनि मान्छे खुला रूपमा भ्रष्टाचारहरू गरिरहेछन्। झन् यो स्टिङ अपरेसनलाई अदालतले रोक लगाएदेखि त झन् अब खुलम खुला भइरहेछन्। अब त स्टिङको सट्टामा पत्रकारहरूले स्टिङ गरिरहेछ। हिजै 2 दिन पहिला सर्लाहीको मालपोत नापी कार्यालयबाट 30,000 रुपियाँ त्यो पत्रकारले बरामद गरेको थिए, पत्रकारले स्टिङ अपरेसन गरिरहेको देखाइरहेको थियो।
म पानी लिएर आउँछु।
भनेपछि कहाँ छैन भ्रष्टाचार? त्यसैले अब यस सम्बन्धमा चाहिँ कानुन भ्रष्टाचार मैत्री होइन कि कठोर बनाउनुपर्छ। कानुन कठोरै हुनुपर्छ र यसको हद म्याद हुँदैन। जस्तै ज्यान मुद्दामा ज्यान माराको कुनै हद म्याद हुँदैन। जुन दिनसम्म त्यो ज्यान मारा बाँचिरहन्छन् त्यही दिन पक्रियो भने त्यो चाहिँ जेलमा जानुपर्ने हुन्छ। त्यसैले यस्ता भ्रष्टाचारको मुद्दाहरूमा चाहिँ हदम्याद हुनु हुँदैन। र यो स्टिङ अपरेसनको बारेमा पनि अख्तियार लगायत हाम्रो अरू संस्थाहरूले पनि यो बाधा अड्काउ फुकाउ वा पुनः विचार गरियोस्, विविध कारणले गर्दाखेरि पुनः विचार गरियोस् भनेर फेरि सर्वोच्चमा चाहिँ रिट गर्न सकिन्छ। यसमा चाहिँ ध्यान जाओस्। र म अस्ति 29 गते संसदमा पनि बोलेका थिएँ र हल्का काठमाडौँतिर पनि आइसकेको छु। यो 10% प्रिपेड बजेट भनेछन्।
यो ऐनलाई आजको परिस्थिति अनुसार सम्बोधन गर्न सक्ने हैसियतको ऐन बनाऊ, किनभने यो ऐन बनेको त अलि धेरै समय भइसक्यो भन्ने जे खालको हाम्रो सल्लाह भयो, त्यही सल्लाह अनुसार उहाँहरूलाई निम्ता गरिएको छ। र हाम्रो प्रमुखज्यूले केही महत्त्वपूर्ण इस्युहरू उठाइदिनु भएको छ। त्यो वास्तवमै अहिलेको ऐनले त्यसलाई समेट्न सकिरहेको छैन। जस्तो नयाँ संविधान बन्यो, तीन थरी संरचना बनेको छ, सरकार अब तीन थरी छन्। अब मैले सुनि पनि रहेको छु पटक पटक, स्थानीय तहमा असाध्यै धेरै भ्रष्टाचारका गतिविधिहरू भइरहेका पनि छन्। म अलि स्थानीय तहलाई नै बढी अधिकार दिनुपर्छ भनेर संसदमा पनि धेरै एडभोकेसी गरेको मान्छे हुँ। त्यसो भएको हुनाले अब अधिकार दियौँ हामीले, त्यो अधिकारको दुरुपयोग चाहिँ अब एकदम हुँदा हुँदा कहाँसम्म पुग्यो त भन्दाखेरि हिजो हामी देशको प्रधानमन्त्री मन्त्रीहरूले भ्रष्टाचार गरे, मन्त्रालयका सचिवहरूले भ्रष्टाचार गरे, प्रमुख पदका मान्छेले गरे भन्थ्यौँ। अब हाम्रो वडा सदस्यसम्म पनि होइन आर्थिक कुराहरूसँग जोडिएको भेटिन थाल्यो र यसलाई नियन्त्रण गर्ने सन्दर्भमा आज प्रमुखज्यूले खास सल्लाह ल्याउनु भएन। अब मलाई लाग्छ त्यो अरिघालको गोलो जस्तो हो, त्यो धेरै हात हाल्न सकिन्न कि भनेर सोच्नु भयो कि, तर यो हामी तीन तहको सरकारलाई नै ठिक ठाउँमा राख्नको लागि हाम्रो दायित्व हो। त्यस हुनाले त्यता पनि ध्यान पुर्याउनु पर्ने जरुरी छ। तपाईँले केही महत्त्वपूर्ण अन्तर्राष्ट्रिय क्षेत्रले आशा गरेको कुरा, त्यस्तै गरी अहिलेको सङ्घीय संरचना अनुसारका यो भ्रष्टाचारलाई नियन्त्रण गर्ने विषय, आइटीको व्यापक प्रयोग भएको छ, त्यसलाई कसरी अहिले हामी सदुपयोग गर्न सक्छौँ अथवा त्यो आइटीको प्रयोगपछि जन्मने नयाँ नयाँ खालका अपराधहरूलाई कसरी नियन्त्रण गर्न सक्छौँ भन्ने खालका विषय, एन्टी मनी लन्ड्रिङ सम्बन्धी विषय, यो सार्वजनिक सरोकारका विषय आदि कुराहरू जो महत्त्वपूर्ण विषयहरूलाई तपाईँले बुँदागत रूपमा उठाउनु भएको छ र अहिले तपाईँले जे राख्नु भएको छ हामीलाई सुझावहरूको रूपमा त्यो सुझाव पनि हामीलाई प्राप्त होस्, होइन? हामी सबै मान्य सदस्यहरूले हामी त्यसलाई थरो पढ्छौँ पनि। हामीले चाहिँ यहाँ सल्लाह के दिएका थियौँ भने केही दिन अगाडि अब दफा दफामा प्रवेश गरौँ र दफालाई टुङ्ग्याउँदै जाउँ भन्ने खालको कुरा थियो। आज अख्तियार प्रमुखले कुरा राखिसकेपछि अब यसको मोडालिटी पनि बदल्नु पर्छ कि जस्तो पनि भयो। केही महत्त्वपूर्ण इस्युहरू जो उठाउनु भएको छ त्यो उठाएको कुरा यो ऐनमा संशोधनको लागि भनेर आएको छैन, संशोधन गेट खुल्या छैन। त्यसमा हाम्रो प्रायः प्रचलन के छ भन्दा पुरानो ऐनलाई संशोधनको लागि जुन दफा कोट गरेर आएको छ त्यसैमा मात्रै हाम्रो संशोधन गर्ने चलन छ र संशोधन नगर्ने अथवा नयाँ कुरा आयो भने हामी त्यहाँ समेट्न सक्दैनौँ। त्यो बारेमा पनि हामी सरकारसँग बसेर, होइन, सम्मान्य प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीसँग पनि बसेर अलिक गम्भीरतापूर्वक यो ऐनलाई कसरी बढीभन्दा बढी आजको परिस्थितिलाई सम्बोधन गर्न लायकको बनाउने भन्ने बारेमा छलफल गर्न जरुरी छ। र विशेष गरी अघि एउटा कुरा चाहिँ ल्याउनु भयो, हामीले यहाँ बेस गरी उठाएको पनि थियौँ हिजो अस्ति। त्यसमा चाहिँ यो जिम्मेवारी पाउने अफिसरले जिम्मेवारी पुरा नगरेर रातो घरलाई देखाउँदै रातो घरले सिद्ध्याइदिन्छ भनेर रातो घरको आतङ्क फैलाउँदै यता काम नगर्ने, यता काम नगर्ने र त्यो काम चाहिँ के गर्ने त भन्दा त्यो संस्था, त्यो व्यक्ति, सरकार अथवा जे जे हो त्यो काम बिगारिदिएर छोड्ने र त्यसकोबाट व्यक्तिले, सरकारले हामी नोक्सानी बेहोर्नु पर्ने यस्ता घटनाहरू घटेका छन्। अघि EIA का सवालको कुरा पनि कोट गर्नुभएको छ। सायद अघि व्याख्या गर्दा चाहिँ यसलाई समय तोकौँ, 6 महिना कैदसम्म गर्ने कुरा, केही रकम जरिवाना गर्ने कुरा समेत पनि राखेर समेटौँ भन्ने खालको कुराहरू ल्याउनु भएको छ। मलाई लाग्छ त्यो ठिकै छ भन्ने लाग्छ। यो सबै कुरा गरिरहँदा म त अलिकति के पनि उल्लेख गर्न चाहन्छु भन्दा पहिला अख्तियार भन्ने संस्था नै त्यो अनुसन्धान गर्ने एउटा उत्कृष्ट संस्था बन्नुपर्छ। अब छोटो छोटो अवधिमा कर्मचारीको सरुवा हुने अनि अनुसन्धान सम्बन्धी अनुभवै नभए व्यक्तिहरू त्यहाँ लगेर तपाईँले सिकाइ सदाई गर्नुपर्ने, जानिसकेपछि त्यहाँबाट सरुवा हुने, यो टाइपका समस्याले पनि समस्या छ भन्ने लाग्छ। अर्को तपाईँहरू पहिला आफै IT friendly हुनु पर्यो नि त, होइन, प्रविधि मैत्री हुनु पर्यो तपाईँहरू आफै, तब न अनुसन्धानलाई बढीभन्दा बढी प्रयोग गर्न सकिन्छ। त्यो कुरामा साइबर क्राइम सम्बन्धी जो हामी विद्यमान कानुन छ त्यो कानुनले पनि अहिलेको स्थितिमा समेट्न नसकिरहेको अवस्था छ। त्यो कुरामा पनि तपाईँले सल्लाह दिनु पर्यो, हामीले नयाँ कानुन बनाउनु पनि पर्यो, त्यो कुरामा पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र विशेष गरी यो संस्थामा जो कर्मचारी पुग्नुहुन्छ उहाँहरूले राष्ट्रलाई एउटा महत्त्वपूर्ण योगदान दिन सक्ने हैसियतको बनेर उहाँहरूले योगदान दिनुपर्छ भन्ने लाग्छ। त्यो खालको सिङ्गो त्यो संस्था बन्नुपर्छ, यो मेरो सुझाव पनि हो। र त्यसलाई कसरी बनाउने भन्ने कुरा चाहिँ हामी समितिको तर्फबाट सरकारलाई पनि, हाम्रो रक्षा मन्त्रीजी यही हुनुहुन्छ, सरकारलाई पनि हामी सल्लाह सुझाव दिउँला। र त्यस हुनाले यो ऐनलाई एकदम आजको वर्तमान परिस्थिति त्यति मात्रै होइन, अबको 20औं वर्षसम्म यसलाई संशोधन गर्न नपर्ने ढङ्गको आजको परिस्थिति अनुसार हामी समेटेर लैजान कोसिस गर्नुपर्छ। त्यसैले तपाईँहरूको पनि सल्लाह सुझाव एकदम यहाँ चाहिँ हामी एउटै घरमा छौँ, कसैको चित्त दुख्दैन भनेर हामी एक आपसमा एकदम खुला छलफल गर्नुपर्छ भन्ने लाग्छ। त्यसरी गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। मैले केही सुझाव राखेँ, केही क्वेसन राखेँ। हस्, धन्यवाद।